समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटोल सहर। नमस्कार, हाम्रो बुटोल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटोल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटोल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटोल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकहरू, हाम्रो बुटोल कार्यक्रमका विगतका श्रृङ्खलाहरू जस्तै आज पनि अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। लागौँ आजको कार्यक्रमतर्फ। बुटोलमा पुस 3 गतेदेखि सुरु भएको राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 सकिएको छ। रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटोल उपमहानगरपालिकाको संरक्षकत्वमा आयोजना गरिएको प्रदर्शनी 30 करोड कारोबार गर्दै समापन गरिएको हो। औद्योगिक प्रदर्शनीको समापन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जबसम्म लगानीको वातावरण बन्दैन तबसम्म समृद्धिको आकांक्षा पूरा हुन नसक्ने बताउनुभयो। उहाँले लगानीको वातावरण मिलाउन नसकिए देशको उन्नति, समृद्धि र विकास सम्भव नहुने बताउनुभयो। उहाँले बुटोललाई आर्थिक हबको रूपमा विकास गर्न उद्योगी व्यवसायको योगदान आगामी दिनमा पनि निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो।
प्रदेश सरकार सदैव हामी उद्योग व्यवसायीको पक्षमा, उद्योग व्यवसायीहरूलाई परेका समस्याहरू, उद्योग व्यवसायीहरू माथि आउने कठिनाइहरूका विरुद्धमा सदैव प्रदेश सरकार अग्रणी मोर्चामा उभिएको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले पूर्व लक्षित योजना अनुसार करिब 8 लाख दर्शकले अवलोकन गर्नुका साथै करिब 30 करोडको रुपैयाँको आर्थिक कारोबार गर्न प्रदर्शनी सफल भएको बताउनुभयो। पुस 3 गतेबाट सुरु भएको प्रदर्शनीमा स्वदेशी उद्योगबाट उत्पादित सामग्रीका 450वटा व्यावसायिक स्टल सहभागी थिए। त्यसअघि प्रदर्शनीको उद्घाटन गर्दै नेपाल सरकारका अर्थमन्त्री रामेश्वर खनालले राजनैतिक स्थिरता नभएसम्म आर्थिक सूचकाङ्क राम्रो नहुने भएकाले अहिलेको सङ्कट समाधान गर्न निर्वाचनको विकल्प नरहेको बताउनु भएको थियो। उहाँले राजनीतिक स्थिरता नहुँदासम्म आर्थिक सूचक राम्रो हुन नसक्ने बताउँदै अहिलेको सङ्कट समाधान गर्न निर्वाचन निर्धारित समयमा गर्नुको विकल्प नभएको पनि बताउनुभयो। अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिएको बुटोल सडक खाना महोत्सव 2 करोडको कारोबार गरी समापन भएको छ। बुटोल उपमहानगरपालिकाको संरक्षकत्व तथा रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको आयोजनामा 3 दिने सडक महोत्सव आयोजना गरिएको थियो। महोत्सवको समापन गर्दै बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले कालिका पथलाई रात्रिकालीन बजारको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। पर्यटन नै अब आर्थिक समृद्धिको पाटो भएको भन्दै उहाँले पर्यटकीय स्थलको विकास र प्रचार प्रसारमा स्थानीय सरकार सहकार्य गर्न तयार रहेको बताउनुभयो।
बुटोलले सुनौलीदेखि मुक्तिनाथसम्मको यात्रालाई अगाडि बढाएको छ। घोरघम गाउँपालिका जुन गाउँपालिका जोमसम्म पर्छ त्यो गाउँपालिकासित सिस्टर सिटीको काम सम्झौता गरेर आएका छौँ। गत वर्ष चैतमा हामी गएर उहाँ त्यहाँ फलेको चिज यहाँ लिएर आएर बिक्री वितरण गर्ने, यहाँका पर्यटकहरू हामीले त्यहाँ पठाउने र त्यहाँको पनि गाउँपालिकाको अवस्था पनि अगाडि जाने, यहाँको बुटोलको पनि नगरपालिकाको पर्यटकीय क्षेत्र अगाडि बढ्ने भएको हुनाले त्यो खालको सम्झौता गरेर हामी आएका छौँ। त्यसो भएर मैले सबै बुटोलवासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो बुटोल आर्थिक केन्द्रका रूपमा स्थापित गर्न खोजिराखेका छौँ। आर्थिक केन्द्रका रूपमा स्थापित गर्न पर्यटक ल्याउनै पर्छ। पर्यटक ल्याउनका लागि तपाईँ हामीले नयाँ नयाँ काम गर्न जान्नुपर्छ, नयाँ नयाँ सोच बनाउन जान्नुपर्छ। भैरवा आएको पर्यटक बुटवल आएर बस्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यसैले म समग्र रूपमा सबै महानुभावहरूसित, बुटवल उपमहानगरपालिकाले सबै सङ्घ संस्थासित हातेमालो गरेर अगाडि बढ्ने प्रण गरेको छ।
कार्यक्रममा संघका अध्यक्ष माधव कुमार खनालले नेपाली मौलिक कला, संस्कृति, स्वाद र पहिचानको सम्मान गर्दै आन्तरिक पर्यटन प्रवर्धन, विकास र रोजगारी सिर्जना गर्न यस्ता महोत्सव सफल हुने भन्दै कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभयो। पर्यटन गन्तव्यको बजारीकरणमा यस्ता मेला महोत्सव प्रभावकारी हुने गरी सरकारबाट योजनाहरू बनाउन समेत सुझाव दिनुभयो। महोत्सवमा राखिएका स्टलहरूमध्ये साजसज्जा, संस्कृति पहिचानका खानाका परिकारका हिसाबबाट उचडी हवा स्वावलम्बन महिला समूह प्रथम भएको छ। त्यस्तै समयबजी भया बुटोल वडा नम्बर 3 दोस्रो तथा Arghakhanchi catering and party palace तेस्रो भएको संघका प्रमुख सल्लाहकार तथा अनुगमन समितिका संयोजक माधव प्रसाद नेपालले घोषणा गर्नुभयो। यसैगरी न्यू स्वाद गोलपार्क, मगरी खाजाघर र सैनामैना थारू परिकार सान्त्वना एवं सामाजिक उत्तरदायित्वमा उत्कृष्ट योगदानको सम्मानबाट पहिलो पाइला नेपाल र मारवाडी महिला मञ्च बुटोललाई सम्मानित गरिएको संघका निवर्तमान अध्यक्ष लेखनाथ भण्डारीले बताउनुभयो। 3 दिनसम्म चलेको महोत्सवमा दैनिक राष्ट्रिय कलाकारहरूको प्रस्तुतिमा दर्शकहरू झुमेको संघका पर्यटन उपाध्यक्ष रोमाकान्त पाण्डेले बताउनुभयो। महोत्सवमा प्रकाश सपुत, पुष्कल शर्मा, शान्ति रानी परियार, खुमन अधिकारी, सिलु भट्टराई, नारायण बीपी परियार, अनु राणा लगायत राष्ट्रिय तथा स्थानीय गायक तथा विष्णुजी पाण्डे माइलाबा, पुर्खेबा, उज्जवल गिरी सहितका हास्य कलाकारहरूको प्रस्तुतिहरू रहेको संघका महासचिव केशवराज कणेलले बताउनुभयो। 2.5 लाख दर्शक तथा 2.5 करोड रुपैयाँ बराबरको कारोबार भएको संघका कोषाध्यक्ष अर्जुन पोखरेलले बताउनुभयो। यसअघि बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले महोत्सवको उद्घाटन गर्नुभएको थियो। प्राणीशास्त्र सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलन बुटोलमा सम्पन्न भएको छ। प्राणीशास्त्र केन्द्रीय विभाग र नेपाल जोलोजिकल सोसाइटीको संयुक्त आयोजना तथा बुटोल उपमहानगरपालिकाको मुख्य सहयोगमा नेसनल कङ्ग्रेस अफ जुलोजी आयोजना गरिएको थियो। उक्त सम्मेलनको उद्घाटन गर्दै बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले प्राणीको अध्ययन अनुसन्धान जरुरी रहेको र आगामी वर्ष बुटोलमा सम्मेलन भए सम्पूर्ण खर्च उपमहानगरपालिकाले बेहोर्ने बताउनुभयो। कार्यक्रममा संस्थाका महासचिव डाक्टर हरिप्रसाद शर्माले माछादेखि हात्तीसम्मका प्राणीको तथ्याङ्क सङ्कलन गरिरहेको र प्रतिवेदन सरकारलाई बुझाउने बताउनुभयो।
र अहिले हामीले नेपाल जोलोजिकल सोसाइटी र सेन्ट्रल डिपार्टमेन्ट अफ जोलोजीले र मेरै नेतृत्वमा अहिले के भन्छ लुम्बिनी प्रदेशमा नै हामीले के भन्छ भर्टिब्रेट फाउनाको के भन्छ इन्भेन्ट्री गरिरहेछौँ। जस्तो भर्टिब्रेट फाउना भन्नाले माछादेखि लिएर हात्तीसम्मका हाम्रा के भन्छ जनावरहरू कति छन्, कुन कुन ठाउँमा कति छन्, त्यसको अध्ययन गरिरहेछौँ।
प्रदेश अध्यक्ष बाबुराम बन्जाडेले सातै प्रदेशका प्राणी शास्त्रीहरूको जमघटमा 2 दर्जन कार्यपत्र पेश गरिएको र बुटोल घोषणापत्र जारी गरी सम्मेलन सम्पन्न गरिएको बताउनुभयो।
देशभरिका हाम्रा विज्ञ रिसर्चरहरू, जुलोजिस्टहरूले चाहिँ कामहरू गरेका कुराहरूलाई हामीले चाहिँ यहाँबाट चाहिँ अब चाहिँ प्रेजेन्टेसन गर्ने, फोकस गर्ने र हाम्रा के भइराखेका छन्, हामीले चाहिँ यो रिसर्च र इनोभेसनमा हामीले अहिलेसम्म के के गरिरहेका छौँ, यो उपलब्धिहरू के छ भनेर अझै चाहिँ जनमानसमा पुर्याउने र वन्यजन्तु संरक्षण र त्यो पर्यटनमा पारेको यसले प्रभाव र यसलाई पर्यटनमा कसरी यसलाई चाहिँ विकास गर्न सकिन्छ यो मार्फत भन्ने कुरा पनि हामीले उजागर गर्नको लागि यो चेतना कार्यक्रम गरेका छौँ। यो कार्यक्रम गर्नको लागि बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, पर्यटन विकास परिषदले हामीलाई सहयोग पनि गरेको छ र हामी 120 जना जति विभिन्न चाहिँ नेपालका विज्ञ साथीहरू यहाँ उपस्थित भइराखेका छौँ।
प्राज्ञिक, वैज्ञानिक, अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानको सबै पक्षमा अनुसन्धानको निष्कर्ष प्रस्तुत गर्नु सम्मेलनको उद्देश्य रहेको नेपाल जुलोजिकल सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर महेन्द्र महर्जनले बताउनुभयो। सम्मेलनमा जैविक विविधता र पारिस्थितिक प्रणाली, मानव वन्यजन्तु द्वन्द्व र न्यूनीकरण लगायतका विषयमा छलफल गरिएको थियो भने सम्मेलनको दोस्रो दिन नुवाकोटमा सेमिनार गरिएको थियो।
बुटोल उपमहानगरपालिकाद्वारा आयोजित मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत 45 दिने एडभान्स ब्युटिसियन तालिम समापन भएको छ। नेसनल एस्थेटिक ट्रेनिङ एकाडेमी बुटोलसँगको सहकार्यमा सञ्चालित एडभान्स तालिमको समापन गरिएको हो। तालिम समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्दै बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नगरवासीहरूलाई सिपसँग जोडेर आत्मनिर्भर बनाउने उद्देश्यले उपमहानगरपालिकाले विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउनुको साथै सिप मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। ब्युटिसियन तालिम सौन्दर्य कला मात्र नभएर छाला र कपालको हेरचाह गर्ने केन्द्रको रूपमा पनि विकास हुँदै गएको भन्दै नगर प्रमुख पाण्डेले सिप अनुसारको व्यवसाय गरेर आत्मनिर्भर बन्न प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले युवाहरूलाई रोजगारीका लागि विदेश जान नपरोस् र घरमै बस्ने गृहिणीहरूलाई पनि खाली बस्न नपरोस् भन्ने उद्देश्यले उपमहानगरपालिकाले विभिन्न सिपमूलक तालिम प्रदान गरेको बताउनुभयो। सो अवसरमा प्रशिक्षक विष्णु थापाले बेसिक र एडभान्स तालिमले मात्रै सफल उद्यमी बन्न नसकिने भन्दै प्रविधिको विकास र बजारको मागलाई ध्यान दिएर सोही अनुसारको सेवा प्रदान गर्न आवश्यकता रहेको बताउनुभयो। बुटोल उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रशिक्षार्थीहरू शारदा जोशी, सुरक्षा आचार्य, शोभा थापा मगर लगायतले तालिमबाट धेरै कुराको ज्ञान प्राप्त भएको भन्दै तालिमले आफूहरूलाई उत्साहित बनाएको बताउनुभयो। 45 दिने तालिममा जनप्रतिनिधि माया परियारसहित 30 जना युवतीहरूको सहभागिता रहेको बुटोल उपमहानगरपालिकाका रोजगार शाखा प्रमुख अरविन्द पाण्डेले जानकारी दिनुभयो। कार्यक्रममा प्रशिक्षार्थी आयुषा थापा बुढाथोकीलाई उत्कृष्ट प्रशिक्षार्थीको रूपमा पुरस्कृत गरिएको थियो। हवस् त दर्शकहरू, यिनै गतिविधिसँगै हाम्रो बुटोल कार्यक्रमको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटोल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटोल 10, कालिकानगर। यसको साथै यहाँहरूले बुटोल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटोल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।